र आज चाहिँ हामीसँग महानगरपालिकाभित्र घटेका घटना र विवादका विषयमा केही कुरा आफ्नो धारणा राख्नको लागि हामीसँग अतिथिको रूपमा हुनुहुन्छ महावीर थापा भीमेश्वर बाबा। स्वागत छ सर।
नमस्कार।
जसरी अहिले महानगरपालिकाभित्र विवादका विवादमाथि झन् विवादहरू भइरहेको अवस्था छ हैन, अब कसरी हेरिराख्नु भएको छ यो कुरालाई?
यो तपाईको विनाशकालीन विपरीत बुद्धि, एउटा गरिखाने मानिसलाई, एउटा ट्यालेन्टेड मानिसलाई, मोस्ट इम्पोर्टेन्ट मानिसलाई चाहिँ जीवित लास बनाउन खोजेको हो। किनकि यिनीहरूलाई आफ्नो शासन सत्ता टिकाइराख्नुको लागि एउटा नयाँ विचार, नयाँ उद्देश्य लिएर हिँडेका मानिसलाई तल पार्न खोजेको।
हजुर।
राम्रो मान्छेलाई सधैँ तल कामहरूमा रोकावट दिने, घरि बालनलाई छिर्न दिन्न भन्ने अफिसभित्र, जुन एउटा भ्रष्टाचार लागिसकेका
होइन, एउटा कुरा अहिले नबुझेको कुरा चाहिँ के भने बालेन शाह चाहिँ मेयर जस्तो पदमा हुँदाखेरि मेयर जस्तो मान्छेले अरूका कुरा सुनेर एउटा आदिलाई चाहिँ भनौँ एउटा भ्रष्टाचारीलाई चाहिँ यसरी महानगर प्रवेश गराइयो, म चाहिँ जान्न भनेर त्यसरी घमण्ड देखाउन मिल्छ र? उहाँसँग त अधिकार छ नि त, कार्यपालिका बैठक बसेको छैन।
होइन, के अरे जान्न अधिकार होइन कि म पटक पटक उनीहरूले के भन्ने बालेनलाई अफिस छिर्न नदिने, होइन, बालेनलाई अफिस आउन नदिने, घेराउ गर्ने भने नि त। त्यो भनेपछि
होइन, त्यतिखेर सुन्नु न, त्यतिखेर भन्यो भने महानगरपालिकाको मेयर जस्तो पदमा भएको व्यक्तिले अरूले त्यसो भन्यो भनेर डरले
डरले होइन,
गर्दाखेरि नै महानगर नछिर्नु भयो त।
डरले होइन, बालेनले च्यालेन्ज गरेको, ल म बिना पनि काम गरेर हेर्न त, होइन, किनभने उहाँलाई अफिस छिर्न नदिने भने म बिना पनि काम गरेर हेर, र म बिना पनि जसरी जनता र काठमाडौँ नगरपालिकालाई हराभरा गरेको थिएँ त्यसरी गरेर देखा, होइन। हामी जस्तो किन चाहियो?
होइन, एकदमै छिटो छरितो रूपमा काम भइरहेको थियो, बालेन शाहले गरिराख्नु भएको थियो, बालेन शाहले पनि नगर्नु भएको भनेको होइन, होइन। तर यहाँनिर के भइदियो भने पछिल्लो अवस्थामा जुन चाहिँ छिटो छरितो तरिकाले काम अगाडि बढाउनु भएको थियो त्यही कामलाई निरन्तरता किन दिनु भएन त? उहाँ किन चाहिँ तपाईँको महानगर प्रवेश गर्नु भएन त? के एउटा व्यक्तिले तपाईँको महानगर छिर्न दिन्न भन्दैमा मेयर चाहिँ त्यसरी डराएर बाहिर बाहिर हिँड्नुपर्छ त?
तपाईँ डरले होइन भने तपाईँले
तर डराएको जस्तो देखियो नि त।
त जसरी राजा डराएको होइन नि, तपाईँलाई उदाहरण दिन्छु, राजा डराएको होइन नि त, के किन जनताले के किन पाइछ राज संस्था उ गरेपछि भनेपछि ल त चाबी तिमीहरूलाई दिन्छु, म हेरेर बस्छु तिमीहरूको नाटक। भोलि भात खान नपाएपछि गुवा गुवा रुनिएपछि अत्याचार र अन्यायमा परेपछि तिमीहरूको क्रियापुत्री पनि यो देशमा नभएपछि त्यो बेला मलाई सम्झिनेछौ, तब मात्र म आउँछु भनेर राजा दरबारमा बस्यो भने हो, ठ्याक्कै बालेनले गरेको थियो।
होइन, अस्ति भर्खरै पनि बालेन शाहले चाहिँ ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न जानुभएको थियो।
बुझ्नुभयो अब
के पूर्व राजा ज्ञानेन्द्रसँग भेटिसके पछाडि यस्ता यस्ता कुराहरू चाहिँ पूर्व राजा ज्ञानेन्द्र, पूर्व राजाले, पूर्व राजा हो नि त, कसरी हुँदैन, कसरी हुँदैन त?
के को पूर्व राजा, के को राजा? पूर्व पूर्व हुन्छ राजा किन हुन्छ? कहाँ छ पूर्व, कहाँ छ उत्तर, कहाँ छ दक्षिण?
के चाहिँ हो त अहिले, के चाहिँ हो त ल भन्नु न?
अहिले राजा हो श्रीपाद ज्ञानेन्द्र हो।
के उसले मुकुट पहिरेर बसिरहेछ नि?
के मुकुट पहिरिनै पर्छ?
अनि पूर्व राजा नभने के भन्ने त?
अहिलेको राष्ट्रपतिले मुकुट पहिरेछ
अहिलेको राष्ट्रपतिलाई पनि त्यो पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री किन भनिन्छ त?
कहाँबाट? त्यो पूर्व प्रधानमन्त्री होला, पूर्व राष्ट्रपति होला, राजा हुँदैन के?
उहाँ के राज संस्था चलाएरै बसिराख्नु भएको छ त? उहाँ त एउटा जनताको ठाउँमा बसिराख्नु भएको छ।
बाउ पूर्व हुन्छ, बाउ पूर्व हुन्छ।
हँ,
तपाईँको पूर्व बाउ छ, पूर्व बाउ छ, पूर्व बाउ छ, पूर्व हजुरबाउ छ।
कसरी हुन्छ त त्यो? बाउ होइन, त्यतातिर नजानु होला, कृपया त्यतातिर नजानु होला तपाईँ, होइन?
अनि के को पूर्व पूर्व भने राजा भन्नुहोस् न।
ल ठिक छ, राजा नै भनिदिएँ मैले। ल तपाईँको हिसाबले, तपाईँ राजावादी भएको हिसाबले गर्दा होइन, तपाईँले पनि के भन्छ एउटा म बाबा हुँ भनेर जनतालाई चाहिँ भ्रम छरिराख्नु भएको छ, यही मानेमा भन्दा भ्रम छरिराख्नु भएको छ,
हो, राजा भन्नुहोस्। हो हो, के को भ्रम? हामी जसरी यसरी यसरी जनावरहरूलाई काखमा राखेर पाल्न कसैले सक्छ? भ्रम
भ्रमै होइन।
भ्रम
तपाईँ एउटा बाबा जस्तो मान्छेले चाहिँ तपाईँ यस्तो दुनियाँ बोल्ने, तपाईँले
हो। जे सत्य बोल्छ, बाबाले बोल्छ त्यो भएकै छ, त्यो पनि भ्रम। रवि जेल जान्छ भने चाहिँ गयो, दुर्गा जान्छ भने चाहिँ भन्छ, प्रकाश भुजेल जान्छ भने गयो। प्रचण्डको सरकार एक वर्षभन्दा टिक्दैन, पितृदोष भनेर टिकेन। दुईजना व्यक्तिको मृत्यु अवश्य छ, तिनीहरूलाई जीवित लास बनाउँछ त्यो दुर्गा र रवि भने यही बाबा हो।
तर मृत्यु त भएको छैन नि त, मृत्यु त भएको छैन नि त।
आज जीवित लास बनाउँछ भनेको थिएँ नि मैले त्यो बेलामा, बनाइ बनाएन, यही बाबा हो।
अब यही बाबाले भन्दैछ यो साउनसम्म यो सरकार टिक्दैन भनेर।
त्यसो भए तपाईँ भनिदिनुहोस्, तपाईँ यस्तो भविष्यवाणी गर्ने व्यक्तिले यस्तो भविष्यवाणी गर्दै हुनुहुन्छ तपाईँले भनिसके पछाडि अब बालेन शाहमाथि कस्तो चाहिँ सङ्कट आइलाग्छ त यो पछाडि?
होइन, बालेन शाहलाई विभिन्न कानुन हिसाबमा यिनीहरूलाई फसाउन खोज्छन्। अलिकति अहिले बालेन शाहको शनिले दुःख दिइराखेको छ, तर पनि उहाँमा बृहस्पति दाहिने भएको कारणले गर्दा यस्ता सङ्कटहरू राजयोग भएका मानिसहरूलाई साना साना आइरहेको छ। त्यो आएर केही पनि फरक पर्दैन, त्यो आउने कार्यहरू भइरहेको छ। यस्ता झारे कुराहरू यस्तोले के पर्छ पर्छ, पृथ्वीनारायण शाहले यो देश एकीकरण गर्दाखेरि केही पर्छ भनेर सोचेको भए यो देश यो हुन्थ्यो हुन्थेन। त्यो भएर यस्ता झारे कुराहरू नगर्नु।
होइन, अब महानगरपालिकाभित्र बालेन शाह प्रवेश गर्छन् कि गर्दैनन्, या उनले चाहिँ यसै गरी बाहिर बसेर नै कुनै कार्यपालिका चाहिँ बैठक नबसिकन यत्तिकै 2 वर्ष आफ्नो कार्यकाल सिद्ध्याउँछन् त?
होइन, पस्छन् पस्छन्, अब समय आएपछि पस्छन्।
कहिले पस्छन् त? समय कहिले आउने त?
अरे राजा बादशाहहरूको सबै कुरा समय तिथिमिति हेरेर गर्छ क्या। यो झारे नेताहरू जति बेला भात खानु पाए त्यति बेला भात खाने, जति बेला चुट्नु मन लाग्यो त्यति बेला चुट्ने हो। सबै तिथि मिति हुन्छ, साइत हेरेर हिँडिन्छ।
होइन, तिथिमिति भनिसके पछाडि अब तपाईँहरू मिलेर राजालाई लिएर आउनुहुन्छ।
मिलेर होइन, आइसक्यो, के को लिएर आउनुहुन्छ?
राजालाई होइन, सुन्नु होइन, राजालाई ल्याएर गद्दीमा राख्नुहुन्छ।
आइसक्यो। कहाँ छ राजा ल्याएर?
के भन्छ, गद्दीमा राखिसके पछाडि बालेन शाह त्यसपछि फर्किन्छन्।
राजा कहाँ छ? सिङ्गापुरमा, मलेसियामा?
तपाईँको भनाइ भनेको यही प्रश्न बुझिएको छ नि त।
कस्तो राजा राख्नै पर्दैन। काठमाडौँको राजा त बाले नै हो त। काठमाडौँको राजा बालेन हो।
अनि राजा हो भनेदेखि
नेपाल होल एरियाको राजा श्री 5 ज्ञानेन्द्र हो। काठमाडौँको राजा बालेन हो।
होइन, बालेन शाह सुन्नु न, बालेन शाह तपाईँको राजा भन्दै गर्दाखेरि, काठमाडौँको राजा भन्दै गर्दा दुईजना व्यक्तिसँग उहाँ डराए होइन, दुईजना व्यक्तिसँग उहाँ डराएर अहिले के भन्छ महानगर प्रवेश गर्नुभयो, सुनिता डङ्गोल र सरोज गुरागाई।
धरानको राजा हर्क हो। राजै हो त। ल, राजालाई राजा भन्दै गर्दा अरे के भने को दुईजना व्यक्ति? ए तपाईँले के श्री 5 ज्ञानेन्द्र वीरविक्रम यो चोर नेताहरूसँग डराएर राज्य छोड्यो भने होइन नि। तिमीहरूले हेर नि त नाटक यिनीहरूको, यो दलाल फट्टाहरूको नाटक हेर नि त भनेर छोडिदिएको जनतालाई। एक दिन दुःख पाएर तिमीहरूले मलाई बोलाउँछौ त्यो बेला आउँछु भने अब आउँदैछन्। हो, बालेनले पनि के किन गर्छु भने म एक दुई दिन एक दुई महिना म आउँदिनँ, म नआइकनको महानगरपालिका कसरी चल्छ म हेर्छु भनेर बसेर भने आउँछन्। अब छिटै आउँछन्।
भनेपछि बाहिर बसेर योजना गरिराखेका छन् बालेन शाहले, होइन?
हो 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 हो।
अब तपाईँको जसरी यो अहिले महानगरपालिकाभित्र जसरी जुन तरिकाले चाहिँ एउटा कालो मोसोको कुराहरू पनि थियो होइन, कालो मोसो दल्ने सरोज गुरागाईलाई, सुनिता डङ्गोललाई चाहिँ कालो मोसो दल्ने अनि महानगर परिक्रमा गराउने भन्ने एउटा कुरा गर्दै गर्दा त्यहाँनिर चाहिँ तपाईँको सशस्त्र प्रहरीदेखि लिएर प्रहरी बल चाहिँ तैनात रूपमा राखियो। यदि बालेन शाहले नै गरेको हो भन्ने चाहिँ तपाईँको त्यो पुष्टि हुन गएको हो त?
के
पुष्टि भएकै हो त? बालेन शाहले पठाएकै हो त कालो मोसो दल्नको लागि?
बालेन शाहले रोकेको हो क्या? जनता चाहिँ गएका थिए कालो मोसो लाउनुलाई। बालेन शाहले त्यसो नगर, तिमीहरू मेरो प्रिय फ्यान हो, कालो मोसो लाएर तिमीहरू ठुलो मान्छे बन्दैनौ, त्यसैले तिमीहरू अराजक नबन। तिनीहरूले ढोका फोरेर ल्याए तर तिमीहरू बाटोमा कालो मोसो नलाऊ भन्ने कारणले नलाएको। नभए दुष्ट भएर कुटेर कालो मोसो लाएर निकालिसक्यो नगरपालिकाबाट। त्यो भएर अनिवार्य हुन्छ,
त्यो अनिवार्य हुन्थ्यो, कालो मोसो लाएर महानगर दौडाउँथे दौडाउँथे हो।
डराउँथ्यो। बालेनले रोकेको।
त्यस पछाडि अहिले फेरि के भन्छ, यो पछिल्लो अवस्थामा कालो मोसो आउनुभन्दा अगाडि नवीन मानन्दरलाई बालेन शाहले स्पष्टीकरण सोधिसके पछाडि नवीन मानन्दरले चाहिँ एउटा फोटो सार्वजनिक गरेका थिए, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ त?
ए त्यो फोटो सार्वजनिक यिनीहरूको कार्य नै अनैतिक काम गर्नेको विषय के भन्नुहुन्छ? के भन्ने? पागललाई के भन्ने? पागल हो भन्ने।
नवीन मानन्दर पागल,
पागल हो अनि के भन्ने?
उहाँ त एउटा प्रवक्ता जस्तो व्यक्ति हो।
कस्तो प्रवक्ता? जे पाइदिए जे पिदिए फोटो निकाल्ने अनि प्रवक्ता जस्तो व्यक्ति भन्ने?
त्यो फोटोको विषयमा तपाईँको जसरी अहिले बालेन शाहले जुन तरिकाले स्ट्याटसहरू पोस्ट गरिराख्नु भएको थियो, जब तपाईँको राजु पाण्डेलाई एउटा स्पष्टीकरण सोद्धाखेरि राजु पाण्डेले जुन तरिकाको स्पष्टीकरण दिन सकेनन्, त्यो कारणले गर्दा अधिकृत सरोज गुरागाईले चाहिँ उहाँलाई 6 महिनाको लागि निलम्बन, सुन्नु न, होइन सुन्नु न, होइन सुन्नु न, 6 महिनाको लागि उहाँले निलम्बनमा राख्नुभयो होइन, तर त्यस पछाडि बालेनका कुनै पनि स्ट्याटसहरू आएका छैनन्।
होइन होइन, ठाडो ठाडो हस्तक्षेप गरेको अनि के चाहिँ फरक पऱ्यो? अब सरोज गुरागाई जेल जाँदैछ केही महिनापछि, के चाहिँ फरक पऱ्यो?
के आधारले जाँदैछन् त?
अब हेरिराख्नु के आधारले भने मुद्दा चलिराखेको सर्वोच्चमा पेन्डिङ छ, के आधारले? घुस खाएको आधारले
होइन, उहाँमाथि त तपाईँको एउटा आरोपै लागिरहेछ, एउटा
हो। आरोप होइन, छानबिन हुँदैछ, जेल जाँदैछ। के भयो त? राजु पाण्डेलाई
100% जेल जान्छन्।
6 महिना सस्पेन्ड गर्यो, ऊ 6 वर्ष जेल बस्छ।
निर्दोष मानिसलाई दुःख दिएपछि त्यो हुन्छ, आफू अरूको लागि खनेको खाल्टो स्वयं आफू परिन्छ। रविलाई के भने त्यो नैतिकताको आधारले गृहमन्त्री त राजीनामा दियो भने स्वयं अहिले गृहमन्त्री परेको छैन।
तर
मानव विकासमा दिनको 50 लाख भिजिट भिसामा
होइन, बालेन शाहको विभिन्न तरिकाले बालेन शाह एक्लिँदै गर्दा यो पछिल्लो अवस्थामा फेरि बालेन शाहले एउटा चाहिँ यो स्वरोजगार तरिकाको एउटा काम गरिराख्नु भएको छ। स्वरोजगार दिनुपर्छ, स्वरोजगार बनाउनुपर्छ भनेर एउटा तपाईँको राम्रो तालिमको व्यवस्था मिलाउनु भएको छ नि त, होइन? त्यहाँ युवा युवतीहरू धेरैजना चाहिँ आउनुभएको छ।
हर्षित भएका छन्, काम सिकेका छन्, सिप सिकेका छन्, सिप मुलुक गरेका छन्, विदेश जानु पर्दैन, यही देशमा काम गरेर सिकाएका छन्।
हो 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 हो, सिप मेला उहाँले चलाउनु भएको छ।
Balen became a mirror of the society. Balen चाहिँ यो सोसाइटीको एउटा ऐना बनिदिनु भयो। We want every young boy to be, सबै यङ पर्सनहरू चाहिँ बालेन जस्तै होइन, एउटा ऐना बनायो यो देशको, के भन्न चाहन्छु।
बालेन शाह महानगरबाट एक्लिएकै हो नि त?
के को एक्लिने? महानगरको भ्रष्ट घुस्या कर्मचारीहरू बालेन देखेर तर्सेको हो। बालेन त झन् महानगरपालिकाको जनताको त ठुलो समर्थन र माया पाएका हुन्, एक्लैका होइनन्, होइन, माया पाएका हुन्।
हो
तपाईँले यो चरालाई एक्लो भन्नुहुन्छ होइन नि, तपाईँहरू हाम्रो बिचमा समाजमा यसरी बसिरहेको छन्, यिनलाई एक्लो भन्नु मिल्छ?
हो।
मिल्दैन नि। मिल्छ त? मिल्दैन। हो, त्यस्तै हो तपाईँको, देख्नु हो।
अब महानगरपालिकाभित्र सुनिता डङ्गोलदेखि लिएर चाहिँ भनौँ वडाध्यक्षहरू जो जुन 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 चाहिँ सरोज बुरागाईलाई ढोका फोडेर भित्र हाल्नमा संलग्न छ, ती व्यक्तिहरू सबैलाई कारवाही गर्छु भन्नुभएको छ बालेन शाहले।
हजुर,
वास्तवमै कारवाही गर्नुहुन्छ त?
बालेन शाहले जब बोल्छ नि, तपाईँ के बालेन शाह भनेको शर्मा ओली भने होइन नि, बालेन शाह भने Balen Shah, his name is Balen Shah, he is a multi talent होइन। उसले जे बोल्छ त्यो गर्छ, उसले गीत गाउँदैन संसदमा गएर ढल्यो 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 भनेर
तर यो कार्यपालिका बैठक नराख्नुको अर्थ चाहिँ के थियो क्या?
किन राख्ने?
होइन
जब बैठक राखेर उसले भनेको कार्यान्वयन नै हुँदैन भने बैठक किन राख्ने?
होइन, त्यसमा त तपाईँको घाटा कसलाई भयो त? महानगरलाई घाटा भएन र भने, महानगरभित्र भएका जनतालाई घाटा भएन र भने
छैन। हार कर भी जित्नेवाला का नाम बोलता है बाजीगर। कहिले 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 नाफा कमाउनुलाई घाटा पनि सहनुपर्छ, यो व्यापारीको टेक्निक हो।
बालेन शाहले त्यही गरेका हुन् त?
बालेन भनेको मल्टी ट्यालेन्टेड भन्दैछ नि त।
होइन, त्यही कुरालाई फलो गरेका हुन् त बालेन शाहले?
हो हो हो, मल्टी ट्यालेन्ट भन्दैछु त।